छिटो पुग्नेहरू अगाडि कुद्छ नि, त्यसले गर्दा चाहिँ सधैँ जाम लाग्छ। ए ढिलो भयो हिँड्दैन भन्छ, हिँडेन भने पनि त एक दिन एक दिन त हिँड्छ हिँड्छ नि त, त्यो लाइनमा छ, जिन्दगीभर त्यहाँ बस्ने हो र। अब हतार लागेर लाइन छोडेर अर्को छोटो लाइनमा पस्नु खोज्छ, पर पुगेर चाहिँ पुलिसले डन्डा लाउँछ, 60 किलोमिटर ब्याक गरेर आउनुपर्छ। लाइन छोड्नेहरूले याद गर्नु, ब्याक गर्नु परेको दिन चाहिँ याद पर्ला। ब्याक गियरमा घुइँकी ब्याक आउनु पर्दा चाहिँ असुविधा हुन्छ है। लाइनमा बसिरहनु भनेको नियममा चल्नु हो, लाइनमा बस्नु भनेको आफ्नो अधिकारको लेनमा हिँड्नु हो, लाइनमा बस्नु भनेको एउटा उद्देश्यलाई हेरेर सबैसँग मिलेर हातेमालो गरेर चल्नु हो। अब तातै ठाउँ जलिमलु हिँड्दैन यो लाइन, ढिलो भयो भनेर बेलाइनमा जाँदाखेरि चाहिँ ब्याक गर्नुपर्ने जब अवस्था आउँछ नि, त्यति बेला नेपालीमा एउटा हाम्रो नराम्रो उखान छ, हँसिया त निलिस भोलि बिहान थाहा पाउलास् भन्छ नि। हिँड्नु निल्नु त जसो तसो मिलाएर निल्यो, बाबै बिहान त गाह्रो पर्छ नि त हौ, होइन र? त त्यसले गर्दाखेरि यो भनेको चाहिँ हामीले लाइन नछोड्नु भनेको हो। अनि गलत पनि नबुझ्नुहोस्, लाइन भनेको एउटा झन्डाको पछाडि लाइन लाग्नु भनेको होइन।